रोहिन्ङ्या मुस्लिमले नेपाल कब्जा गर्दै आज मात्रै नेपाल सरकारले ५६८ जना रोहिन्ङ्या मुस्लिमलाई काठमाडौँमा पक्राउ गरेको छ। काठमाडौँमा लुकीछिपी बस्दै आएको र विभिन्न उद्योग कल कारखाना पसलहरूमा र विभिन्न कारखानाहरूमा काम गर्दै उनीहरूलाई आज नेपाल प्रहरीले पक्राउ गरेको हो र ५६८ जना रोहिन्ङ्या मुस्लिम आज काठमाडौंबाट पक्राउ परेका छन्। यस्तै किसिमले रोहिन्ङ्या मुस्लिम नेपालमा प्रवेश गर्ने हो भने अवैध तरिकाले, गैर कानुनी तरिकाले खुल्ला सिमानाको कारणले गर्दाखेरि, खुल्ला सिमाना भएको कारणले गर्दाखेरि रोहिन्ङ्या मुस्लिमहरूले अहिले नेपाल प्रवेश गर्नुको निम्ति उनीहरूलाई सहज र सजिलो भएको छ र उनीहरूलाई नेपाल बस्न र नेपाललाई कब्जा गर्न अहिले सहज बन्दै गइरहेको छ। यस्तै पारा चल्दै जाने हो भने र नेपाल भारत खुल्ला सिमाना बोर्डरमा त्यहाँनिर पासपोर्ट सिस्टम र तारेकाँड जाली नबान्ने हो भने कडाइका साथ सिमानामा अनुगमन नेपाल प्रहरी र सरकारले नगरेमा रोहिन्ङ्या मुस्लिम अवैध रूपमा नेपाल भित्रिने र विभिन्न देशका मुस्लिमहरू नेपाल भित्रिएर नेपालमा विभिन्न किसिमका धार्मिक द्वन्द्व र जातीय द्वन्द्व र नेपाल कब्जा गर्न सक्ने सम्भावना अहिले प्रबल बढेको छ र नेपाल अहिले रोहिन्ङ्या मुस्लिमको कब्जामा जाने जस्तो देखिएको छ। आज मात्रै नेपाल प्रहरीले काठमाडौँ उपत्यकाबाट ५६८ जना रोहिन्ङ्या मुस्लिमलाई फेला पारेको छ र पक्राउ गरेको छ र के कसरी कुन ठाउँबाट र कुन नाकाबाट यिनीहरू छिरे भन्ने कुराहरू अहिले प्रहरीले अनुसन्धान गरिरहेको छ। तपाईँ आफै सोच्नुहोस्, ५६८ जना गैर कानुनी रूपमा अवैध तरिकाले खुल्ला सिमाना हुँदै छिर्दै नेपालमा छिर्दै यसरी दिनदिनै रोहिन्ङ्या मुस्लिमहरू नेपालमा छिरियो भने अथवा यस्तै गतिविधि रह्यो भने र यस्तै नै गैर कानुनी रूपमा मान्छेहरू नेपालमा प्रवेश गर्ने क्रम बढ्दै गयो भने नेपालको स्थिति कस्तो किसिमले हुनेछ अथवा नेपाल कस्तो भयावह र दुर्घटनामा जान सक्नेछ, तपाईँ हामी आफै अनुमान लगाऊ। त्यस कारणले गर्दाखेरि नेपाल सरकारले समयमै सीमा नाकामा कडा गर्नुपर्छ र सीमा नाका पासपोर्ट सिस्टम र तारे जाली र 24 घण्टा सशस्त्र प्रहरीको निगरानीमा खुल्ला सिमाना बोर्डरहरू निगरानी गर्न आवश्यक छ। नत्र भने नेपाल पनि विभिन्न किसिमका आपराधिकहरूको अथवा आपराधिकहरूको सङ्गठन अथवा आपराधिक अखडा बन्ने सम्भावना प्रबल देखिन्छ र नेपालमा पनि आतङ्कवादीहरू अथवा नेपालमा पनि विभिन्न किसिमका समूहहरू प्रवेश गरेर नेपाललाई तहस नहस पार्न सक्छन्। त्यसकारण नेपाल सरकार यसबाट सचेत हुन आवश्यक छ र नेपाल सरकारले कडा तरिकाले अनुगमन गर्न आवश्यक छ। काठमाडौँमै ५६८ जना रोहिन्ङ्या मुस्लिम भेटियो भने झन् नेपालकै 77वटै जिल्लाहरूमा अनुगमन र छानबिन गर्ने भने कति मुस्लिमहरू गैर कानुनी रूपमा बसेका छन्। त्यसकारणले गर्दाखेरि सरकार यो विषयमा गम्भीर र संवेदनशील हुनु आवश्यक छ र यो विषय छानबिन गरेर अवैध तरिकाले बसोबास गरेको रोहिन्ङ्या मुस्लिमलाई पक्राउ गरेर तिनीहरूलाई नेपालबाट बाहिर अथवा उनीहरू जहाँबाट आएका छन् त्यहीँ लानको निम्ति सरकारले पहल कदमी गर्न आवश्यक छ। नत्र यस्तै किसिमले गतिविधि पर्यो भने नेपाल नेपाल रहँदैन, नेपाल मुस्लिम कन्ट्री रहन्छ र आतङ्कवादी सङ्गठन र अखडाको रूपमा नेपाल देश भनेर चिनिन्छ। त्यसकारण नेपाल सरकार यसमा धेरै होसियार हुन आवश्यक छ र नेपालका पनि मुस्लिमहरूले पनि गैर मुस्लिमहरूलाई अथवा रोहिन्ङ्या मुस्लिमहरूलाई मद्दत गरेर उनीहरूलाई शरण दिएर विभिन्न घरहरूमा मस्जिदहरूमा राखेको समाचारहरू पनि अहिले चौतर्फी रूपमा सार्वजनिक भइरहेको अवस्था नै छ। यो विषयमा पनि नेपाल सरकारले अनुसन्धान गर्न आवश्यक छ र नेपालकै मुस्लिमहरूले गैर मुस्लिमहरूलाई, रोहिन्ङ्या मुस्लिमहरूलाई शरण दिइरहेका छन्, बस्न दिइरहेका छन् र आफ्नै नातेगोता भनेर नागरिकता र नेपालको नागरिक बनाउनेमा विभिन्न कामहरू गतिविधिहरू गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि यो कुराहरू धेरै गम्भीरपूर्ण छ र संवेदनशील छ। त्यस कारणले गर्दाखेरि सरकारले यसमा निकै ठुलो तरिकाले अनुगमन गरोस् र ठुलो तरिकाले यो विषयमा खोज तलास गर्न आवश्यक छ। नत्र भने नेपाल पनि मुस्लिम कन्ट्री बन्न सक्छ र नेपाल पनि इरान, इराक र सिरिया र विभिन्न द्वन्द्व फैलाउने देशको रूपमा पनि नेपाल हुन सक्छ र नेपालीहरूको अस्तित्व नै समाप्त हुने खतरा बढ्छ। त्यसकारण नेपाल सरकार यस विषयमा धेरै सचेत हुन आवश्यक छ। काठमाडौँ खुल्ला सिमाना र प्रविधियुक्त सुरक्षा निगरानी सम्बन्धित व्यवस्था नहुँदा ५६८ भन्दा धेरै रोहिन्ङ्या शरणार्थी नेपाल प्रवेश गरेको पाइएको छ। विभिन्न समयमा नेपाल भारत सीमा नाका हुँदै ती रोहिन्ङ्या शरणार्थी अवैध रूपमा नेपाल प्रवेश गरेका नेपाल प्रहरी केन्द्रीय प्रहरी प्रवक्ता अभिनारायण काफ्लेले जानकारी दिनुभएको छ। प्रहरीका अनुसार अहिलेसम्म ५६८ जना रोहिन्ङ्या मुस्लिम नेपालमा रहेका छन्, तर यो वास्तविक तथ्याङ्क होइन। तर नेपालको 75वटामा खोज तलास गर्दा अझै यसमा निकै हुन सक्छन्, तर यो काठमाडौँको मात्रै हो। यसमा 162 जना पुरुष र 148 महिला र 216 बालबालिका र अन्य पनि हुन सक्छन्। उनीहरू काठमाडौँको कपन र लसुनटार र राम मन्दिर तथा ललितपुरको सुनाकोठी क्षेत्रमा बसोबास गरिरहेको प्रहरीको भनाइ छ। प्रहरी नायब महानिरीक्षक काफ्लेले खुल्ला सिमाना तथा प्रविधियुक्त सुरक्षा निगरानीको व्यवस्था नहुँदा उस्तै हुलिया भएकाले पहिचानमा समस्या भएको बताउनुभयो। विदेशी नागरिक अवैध रूपमा नेपाल प्रवेश रोक्न विशेष निगरानी बढाएको उहाँको भनाइ छ। र म्यानमारमा सन् 2017 को अगस्तमा सैन्य हस्तक्षेप भएको थियो। त्यस पछाडि लाखौँ लाखौँ रोहिन्या छिमेकी बङ्गलादेश शरण लिन पुगे। त्यहाँबाट उनीहरू बिस्तारै भारत हुँदै नेपाल प्रवेश गर्न थालेको अनुमान गरिएको छ। यो कुराहरू नेपाल सरकारले धेरै चासोको रूपमा गम्भीरतापूर्वक लिएर नेपालको खुल्ला सिमानामा कडा निगरानी गर्न आवश्यक छ र रोहिन्या मुस्लिमहरूलाई चाँडोभन्दा नेपालबाट हटाउन आवश्यक छ, नत्र नेपाल पनि धेरै नराम्रो भड्कालो र धेरै नराम्रो भुमरीमा फस्नु सक्छ।